हेलो साथीहरू, सबैजनालाई मेरो नमस्ते र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ यहाँ हामी आलुबारीमा मुला उकाउँदै गरेको भिडियो लिएर आएको छु, हेर्न सक्नुहुन्छ। बाब्स हेलो गरिदेऊ न। यो चाहिँ हाम्रो आलुबारी, यहाँ 10-15 केजी चाहिँ मुला खोजेर हामीले मुला उकाउन आएको। अनि देख्न सक्नुहुन्छ मुलाहरू छ, यता मात्र नभएर पारी पनि छ, यता माथि पनि छ होइन। ल मुला त खतरा भएछ त बाब्स, आमामामा लगायो भने चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ हल्का थाहा भयो है। आलुभित्र
बात तो सही है।
आलु पनि जे होस् राम्रो भएछ, देख्न सक्नुहुन्छ। ल बाब्स,
हजुर,
किरा लाग्यो कि लागेन हेर त,
किरा त्यति लागेको छैन भए।
खै एउटा सानो खाइदिउँ न त। लगाइ मुला खामै त मुला। मुला चाहिँ खुब रसिलो छ है, लेकाली मुला देख्न सक्नुहुन्छ आलुबारी। लगायत के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा गर्नु दिनुहोला। आलुमै मुला पनि हुन्छ है गाइज। अझै ठुलो ठुलो मुला कता गयो? हाम्रो पुष्कल बासको
ल हेर,
बारीमा जस्तो बारीमा भएको जस्तो मुलाहरू कता कता छ।
साला ओवर एक्टिंग की औलाद।
लौ त आमामा, यो लौ त, यो उतो उक्काउँछु म। आहा, डेन्जर भयो त।
फालेको देख्न मुला जस राम्रो भयो होइन बा?
मुला खतरा भएर रहेछ यार, मुला पनि आलु पनि दुइटै दामी भयो। तर अलिकति किराले चाहिँ सताउँदो रहेछ यो चैत वैशाख, ए के आलु रे यो बर्खे आलु होइन, बर्खे आलु सँगसँगै मुला लगाउँदा चाहिँ अलिक किराले चाहिँ खाने सम्भावना बढी हुँदो रहेछ।
हो।
यो तल पनि खतरा देखिरहेछ फार्म, यता हेर न। अनि भनिदेऊ दुई चार शब्द,
हेलो हेलो, सबैलाई मेरो नमस्कार। यो भिडियोलाई सबैले हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला
बात तो सही है।
सबैजनाले। चाहिँ हाम्रो चाहिँ
सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। अब त भयो होला 10 किलो जति त।
हो
एकचोटि ट्राई हान्ने हो सबै एकै ठाउँमा राखेर,
ल, अरू पनि टिप्न पर्छ कि
यति नै होला।
मुलाको?
मुला चाहिँ अहिले चाहिँ टिप्ने टाइम भइसक्यो होइन, अब त भइसक्यो। यी यत्रो यत्रो छ। अनि आज चाहिँ 10 किलो चाहिँ यहाँ हाम्रो माथि स्कुलमा कार्यक्रम छ, त्यहाँ चाहिँ मगाएको भएर हामीले यो 10 किलो चाहिँ टिप्न आएको। अबको 1-2 हप्तामा चाहिँ हामीले त यसलाई चाहिँ बजारतिर पनि पुऱ्याउने काम गर्छौँ, त्यो पनि तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
अनि हामी त्यहाँ फेरि बोलेको हुन्न नि त नि। र हाम्रो लगभग लगभग आलुहरू रेडी भइसक्यो। हाम्रो ल अर्को महिनाको अन्तिमतिर हामीले आलु खनिसकिन्छ। आलु पनि टन्ने छ।
डेन्जर हाँसेको क्या अघि। पारी जाने गाइज, अब तल हेर्नुभयो होइन, अनि यहाँ यो अलि माथिको हेर्नुभयो, अब चाहिँ पारी र यता पाटी डाँडा त्योतिरको हेर्नुहुन्छ एकछिनमा।
यो भन्दा
अब पाटी डाँडा भने त अब थाहा नहोला होइन, सब देखाउने छौँ हामीले सबै
सबजनाले देखाउँछ।
ल के भएको यो बास?
यो त खनेको थियो पानी।
ए यहाँ बिग्रेछ नि यार, थैत। हाम्रो पुष्कल मुलाले मुला उखाएको छैन के भन्ने होइन र?
ल
जाओस् त अझै पनि यसलाई। ल
मुला चाहिँ लगभग एउटै चाहिँ छ होला, 100 ग्रामभन्दा बढीको।
जिन
र सुजनले मुला बोक्न नि गाह्रो गाह्रो भइरहेछ।
बात तो सही है।
हामीले यो मुला चाहिँ खास स्कुलको वार्षिक उत्सव भोलि पाहुनाहरूको लागि हो, मन्त्रीहरूको लागि।
आज हाम्रो।
आजको भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्न नभुल्नु होला र यो भिडियोलाई माया गरिदिनु होला। हस् गाई, ल गाइज, बाई बाई।